पुराना नेताहरूलाई पाठ सिकाउँदै अर्थ मन्त्रालय सम्हालेका रामेश्वर खनालले गरे तलब सुविधादेखि स्वकीय सचिवालय समेत नराख्ने घोषणा। फजुल खर्च रोक्ने, बिग्रिएको अर्थतन्त्रलाई लयमा फर्काउने। दर्शकबिन, जेनजी आन्दोलन पछि रित्त रहेको मन्त्रालय यति बेला बिस्तारै भरिन लागेको छ। आजै प्रधानमन्त्री सुशीला कार्कीले अर्थमन्त्रीको जिम्मा दिएकी छन्। लामो समयसम्म आर्थिक क्षेत्रको प्राविधिक विज्ञका रूपमा ख्याति कमाएका रामेश्वर खनालले अर्थमन्त्रीको पदभार ग्रहण गरेका छन्। पूर्व अर्थ सचिव रहँदै मुलुकको बजेट निर्माण र आर्थिक सुधारमा महत्त्वपूर्ण भूमिका खेलेका खनाललाई अहिलेको बिग्रिएको अर्थतन्त्रलाई लयमा फर्काउने कठिन जिम्मेवारी दिएको छ। पदभार ग्रहणसँगै उनले सार्वजनिक गरेका प्रारम्भिक निर्णयहरूले जनचासो मात्र होइन, आशा र उत्साह पनि जगाएका छन्। अर्थमन्त्री खनालले सबैभन्दा पहिला फजुल खर्च रोक्ने प्रतिबद्धता जनाएका छन्। उनले पदभार ग्रहण समारोहमै भने, देशको अर्थतन्त्र सङ्कटमा छ। यस्तो अवस्थामा मन्त्रीले विशेष तलब, सुविधाजनक गाडी, ठूलो सचिवालय वा अनावश्यक सुविधा उपयोग गर्नु जनताप्रति अन्याय हुन्छ। त्यसैले उनले तलब र सुविधा सामान्य कर्मचारीकै स्तरमा लिने, स्वकीय सचिवालय नराख्ने र सरकारी खर्चमा कटौती गर्ने घोषणा गरेका छन्। खनालले भनेका छन्, सरकार स्वयंले मितव्ययी बन्न सकेन भने आम नागरिकलाई कर तिर्न र खर्च कटौती गर्न आग्रह गर्ने नैतिक आधार रहँदैन। त्यसैले म आफ्नै उदाहरणबाट काम थाल्नेछु। उनले भने, उनको दोस्रो महत्त्वपूर्ण घोषणा भनेको टुक्रे आयोजना तत्काल कार्यान्वयन नगर्ने हो। विगतमा बजेट मार्फत राजनीतिक पहुँच, दबाव वा सिफारिसमा टुक्रा टुक्रा आयोजना थुप्रै समावेश हुने चलन रहँदै आएको थियो। यसले समग्र अर्थतन्त्रमा अनुत्पादक खर्च बढाउने मात्र होइन, दीर्घकालीन विकासलाई समेत अवरुद्ध गरेको थियो। खनालले स्पष्ट शब्दमा भने, अब बजेटमा टुक्रे आयोजना राखिँदैन, प्राथमिकता प्राप्त राष्ट्रिय योजना मात्रै अघि बढाइन्छ। यसैसँगै उनले सार्वजनिक वित्तीय अनुशासनलाई कडाइका साथ लागू गर्ने प्रतिबद्धता जनाएका छन्। उनका अनुसार प्रत्येक मन्त्रालय र विभागले खर्च गर्ने रकम स्पष्ट, पारदर्शिता र नतिजा आधारित प्रणाली मार्फत निगरानी गरिनेछ। खर्च गर्न नसकेर फेरि बजेट परम्परा कायम हुने अवस्था अन्त्य गर्नुपर्ने उनले बताएका छन्। खनालको अर्को प्राथमिकता भनेको राजस्व सङ्कलनमा सुधार हो। हाल नेपालमा कर असुली कम हुँदै गएको, व्यापार घाटा बढ्दै गएको र वैदेशिक मुद्रा सञ्चित दबावमा परेको अवस्था छ। यसलाई सम्बोधन गर्न उनले कर प्रणालीमा सरल, सहज र दुरुपयोगविहीन बनाउन कर प्रशासनसँग गहिरो समन्वय गर्ने योजना सार्वजनिक गरेका छन्। साथै उनले वैदेशिक ऋण र सहयोगको सदुपयोगमा जोड दिने घोषणा गरेका छन्। अघिल्ला वर्षहरूमा लिएका ऋणहरू उत्पादनमुखी क्षेत्रमा प्रयोग नभई प्रशासकीय खर्च वा अल्पत्र योजनामा खर्च भएको भन्दै अब यस्तो दोहोरिन नदिने बताएका छन्। अर्थतन्त्रको मेरुदण्ड मानिने निजी क्षेत्रलाई प्रोत्साहन गर्ने खनालको अठोटो पनि स्पष्ट पारेका छन्। उनले उद्योग, वाणिज्य र लगानीकर्तासँग सहकार्य गर्दै रोजगारी सिर्जना र उत्पादन वृद्धिमा ध्यान केन्द्रित गर्ने बताएका छन्। उनका अनुसार सरकारले नियम र पारदर्शिता सुनिश्चित गर्नेछ। निजी क्षेत्रले लगानी र नवप्रवर्तन मार्फत देशलाई अघि बढाउनेछ। खनालका प्रारम्भिक निर्णयहरूले सर्वसाधारणमा सकारात्मक प्रतिक्रिया पाएको छ। विशेषतः मन्त्री भएर पनि अतिरिक्त सुविधा नलिने घोषणा साधारण नागरिकलाई प्रेरणादायी लागेको छ। एक व्यापारीले भने, यदि अर्थमन्त्रीले नै मितव्ययी जीवनशैली देखाउनु भयो भने नागरिक पनि कर तिर्न, अनुशासनमा बस्न प्रोत्साहित हुन्छन्। तर चुनौती भने कम छैन। लामो समयदेखि रहेको राजनीतिक हस्तक्षेप, योजनाको असमान वितरण, भ्रष्टाचार र अन्तर्राष्ट्रिय आर्थिक दबावले सुधारको बाटो सजिलो छैन। यसकै कारण कतिपय विश्लेषकहरूले घोषणा राम्रो छ तर व्यवहारमा कार्यान्वयन गर्न साहस चाहिन्छ भन्दै टिप्पणी गरेका छन्। यद्यपि खनालले आफ्नो अनुभव र प्राविधिक ज्ञानलाई आधार बनाएर दृढतापूर्वक काम गर्ने अठोट सार्वजनिक गरेका छन्। उनले भने, मन्त्रालय मेरो व्यक्तिगत पद प्रतिष्ठा होइन, यो मेरो जिम्मेवारी हो, जसले गर्दा मुलुकको वित्तीय स्वास्थ्य सुधार्ने, बिग्रिएको अर्थतन्त्रलाई लयमा फर्काउने र आगामी पुस्तालाई स्थिर अर्थतन्त्र हस्तान्तरण गर्ने मेरो लक्ष्य हुनेछ। यसरी अर्थमन्त्री रामेश्वर खनालको पदभार ग्रहण प्रारम्भिक घोषणाबाटै चर्चा र आशा जोगाउने किसिमको भएको छ।
फजुल खर्च नियन्त्रण, स्वकीय सचिवालय नबनाउने, टुक्रे आयोजना तत्काल कार्यान्वयन नगर्ने र राजस्व सुधार जस्ता निर्णयले मुलुकको आर्थिक अनुशासन पुनः स्थापित गर्ने संकेत देखाएको छ। अब जनताले पर्खनु पर्ने कुरो भनेको यी निर्णयहरू व्यवहारमा कति प्रभावकारी हुन्छन् भन्ने हो।